नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। रास्वपाको पहिलो महाधिवेशन उद्घाटन, सरकारबारे प्रश्न उठाउनेलाई गन्तव्यमा पुगेपछि मात्र विश्राम लिने प्रधानमन्त्रीको जवाब, देश परिवर्तनको हुटहुटीलाई कसैले रोक्न नसक्ने दावी। प्रतिनिधि सभा निर्वाचनपछि पाँच पार्टीका अध्यक्ष एउटै बेन्चमा, देशलाई नयाँ दिशामा लैजान सफलताको शुभकामना, संविधान संशोधनमा अग्रसरता दिन आग्रह। वाणिज्य नीति कार्ययोजना 2081 लागू, निर्यात प्रवर्धन र स्वदेशी उत्पादनमा जोड, सार्वजनिक निकायहरूमा 20% नेपाली उत्पादनको प्रयोग अनिवार्य। बेलायतको लेबर पार्टीका सांसदहरूको अत्याधिक दबाव, प्रधानमन्त्री स्टामरले राजीनामाको घोषणा गर्ने अपेक्षा, प्रधानमन्त्रीको कारण पार्टीको साख घटेको निष्कर्ष। र विश्वकपमा जापानको गोल वर्षा, निकाल्यो 4-0 को शानदार जित, जितसँगै जापान र स्विडेनको समान 4 अङ्क, ट्युनिसिया बाहिरियो समूह चरणबाटै। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन शाहले सरकार सञ्चालन र कार्यशैलीमाथि उठ्ने गरेका प्रश्नहरूको मौलिक शैलीमा जवाफ दिनुभएको छ। चितवनमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री शाहले आफू नेतृत्वको सरकारको यात्रा एक्सप्रेस वेमा दौडिरहेको गाडी जस्तै भएको बताउनु भएको हो। शाहले आफ्नो उद्देश्य र गन्तव्य प्रश्न रहेको भन्दै गन्तव्यमा पुगेपछि मात्रै विश्राम लिने स्पष्ट पार्नु भएको हो। उहाँले सानो महत्वाकांक्षा र देश बनाउने तीव्र हुटहुटीका कारण नयाँ राजनीतिक शक्तिहरूको उदय भएको उल्लेख गर्दै पार्टीलाई संस्थागत र स्थापित गर्ने कुरा अहिलेको आवश्यकता भएको बताउनु भएको छ। बालेन शाहले नयाँ पुस्तामा रहेको देश परिवर्तनको हुटहुटीलाई कसैले रोक्न नसक्ने संकेत गर्दै आफ्नो कार्यशैली गन्तव्यमुखी रहेको दावी गर्नुभएको हो।
एक्सिलेटर मात्र होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि मान्नुभएको छ। त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ। तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउन जरुरी हुँदैन। र हाम्रो गाडी अनियन्त्रित पनि छैन, वातावरण पनि मिलेर गएको छ। त्यही भएर हाम्रो पार्टीप्रति, हाम्रो सरकारप्रति जुन चिन्ता लिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। चिन्ता लिनु राम्रो कुरा हो।
प्रधानमन्त्री शाहले रास्वपाको महाधिवेशनले पार्टीलाई थप सुदृढ बनाउने विश्वास व्यक्त गर्दै नयाँ राजनैतिक शक्तिहरू देशको समृद्धिका लागि दृढ भएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि पाँच पार्टीका अध्यक्ष चितवनको भरतपुरमा सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनको उद्घाटन सत्रमा सहभागी भएका थिए। रास्वपा सभापति रवि लामिछाने, नेपाली कांग्रेसका सभापति गगन थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत उद्घाटन सत्रमा उपस्थिति हुनुभएको हो। लामिछानेको पार्टीको महाधिवेशन हो भने अन्य चार पार्टीका अध्यक्ष रास्वपा महाधिवेशनमा शुभकामना मन्तव्य दिन सहभागी हुनुभएको हो। यसरी पहिलो पटक पाँच पार्टीका अध्यक्ष एउटै मञ्चमा उपस्थिति भएर के भने त हेरौँ एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले यसभन्दा अगाडि भएका आन्दोलनलाई तिरस्कार गर्ने साहस आफूहरूमा नभएको बताएका छन्। आइतबार चितवनमा पार्टीको पहिलो महाधिवेशनको उद्घाटन सत्रमा सभापति लामिछानेले आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गरेर अगाडि बढ्ने बताएका हुन्। उनले शक्ति पृथकीकरणको सिद्धान्त, संविधान र संविधानमा उल्लेख भएको व्यवस्था कार्यान्वयनमा लाने समेत प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
नागरिक हक अधिकार, मानवाधिकारको प्रत्याभूति, समतामूलक समाज, समावेशिता लगायतका थुप्रै उपहार हामीलाई अघिल्लो पुस्ताले र तपाईँहरू जस्ता मूर्धन्य नेतृत्वले दिनुभएको अमूल्य उपहार हो। हामी त्यसको जगेर्ना गर्नेछौँ, त्यसलाई माया गरेर राख्नेछौँ, हामी त्यसबाट बाहिर जाने छैनौँ। यसअगाडि भएका तमाम आन्दोलनहरूको तिरस्कार गर्ने साहस हामीमा हुने छैन। त्यो त्यो कदम हामी कदापि चाल्ने छैनौँ। म यहाँहरूलाई निर्धक्क हुनको लागि अनुरोध गर्न चाहन्छु। ल, रास्वपाले त्यो लाइन क्रस गर्दैन, यहाँहरू निर्धक्क भएर यहाँबाट जानुहोला।
यसैगरी नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आफ्नो पार्टी रास्वपाको दुश्मन नभएको बताएका छन्। तर रास्वपालाई सानो बनाएर वा खुट्टा काटेर आफूहरू अग्लो हुने चाहनामा नभएको बताएका हुन्। सभापति थापाले रास्वपाका कार्यकर्तालाई आफ्नो नेताहरूलाई भगवान नबनाउन सुझाव समेत दिएका छन्। उनले रास्वपाको उदयले कांग्रेसलाई पनि आफ्नो कार्यशैली सुधार्न अप्ठ्यारो परेको र त्यो लोकतन्त्रका लागि सुखद पक्ष भएको टिप्पणी समेत गर्नुभएको छ।
नेपाली कांग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिस्पर्धी हो, दुश्मन होइन। हामी प्रतिस्पर्धा गर्ने हो, हामी अग्लो हुन चाहन्छौँ। तपाईँहरूको अग्लाइ देखेर लोभ लागेको छ, तर हामी तपाईँहरूभन्दा अग्लो हुन चाहन्छौँ, बन्छौँ पनि एक दिन, तर तपाईँहरूलाई सानो बनाएर होइन, तपाईँहरूको खुट्टा काटेर होइन, मन वचन र कर्मले इमान्दारितापूर्वक काम गरेर हामी अग्लो बन्न चाहन्छौँ। हामी सफा हुन चाहन्छौँ, तर तपाईँहरूलाई फोहोर देखाएर होइन।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले रास्वपाले पाएको भोटमा राजा ल्याउनुपर्छ भन्नेहरूको पनि मत रहेको टिप्पणी गरेका छन्। बालेनले राजा ल्याउँछ भनेर राप्रपालाई भोट नदिई आफ्नो भोटरहरूले रास्वपालाई भोट दिएको उनको भनाइ थियो। अध्यक्ष लिङ्गदेनले पनि संविधानमा सुधारको खाँचो रहेको आवश्यकता औँलाएका छन्।
तपाईहरुलाई थाहा छ, प्रधानमन्त्रीजीलाई थाहा छ होला, सभापतिजीलाई थाहा छ होला, यो भोटमा नेपालमा राजा चाहिन्छ भन्नेहरूको भोट पनि छ। तपाईहरुलाई नेपालमा राजा चाहिन्छ भन्ने पार्टी राप्रपा, तर राप्रपालाई नदिएर बालेनले राजा ल्याउँछ भनेर तपाईलाई भोट दिएका मान्छेहरू छन्। त्यसकारण तपाईहरूको विशिष्ट जिम्मेवारी छ।
यसैगरी यता जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले नयाँ सुरुवात नयाँ दिशामा मुलुक लैजाने रास्वपालाई सफलताको शुभकामना व्यक्त गरेका छन्। रोजगारका लागि लाखौं लाख युवा विदेशिन बाध्य भएको अवस्थालाई अन्त्य गर्नका लागि आर्थिक विकास र समृद्धिको बाटोमा अघि बढ्नुपर्ने बेला भएको उनको भनाइ थियो। यसका लागि सबैभन्दा महत्वपूर्ण पक्ष भनेको सुशासन र सामाजिक न्याय रहेको उनको भनाइरहेको छ। साथै संविधान संशोधनको काममा पनि ध्यान दिन उनले आग्रह गरेका छन्।
महाधिवेशनले निश्चित पनि नयाँ युगको थालनीका लागि महत्त्वपूर्ण साबित हुनेछ भन्ने यो महाधिवेशन, यसका लागि म यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। मुलुकमा अहिले सुशासन, समृद्धि र सामाजिक न्याय खोजिरहेको छ।
यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले रास्वपाले जस्तै आफूले पनि सपना देखेको टिप्पणी गरेका छन्। उनले आफू रास्वपाको कुनै प्रतिस्पर्धी नभएको बताएका हुन्। अध्यक्ष राउतले प्रधानमन्त्री बालेन्द्र शाहको तीव्र प्रशंसा गरेका छन्। राउतले नेपालका प्रधानमन्त्री युवा हुनका साथै स्टाइलिस र ड्यासिङ भन्दै तारिफ गरेका हुन्। प्रधानमन्त्री लगाउने कालो पोसाकलाई उनले देवानन्दसँग तुलना गरेका छन्। प्रधानमन्त्री शाहलाई हिमाल पहाड मधेस सबैतिर जनताले अगाध माया गरेको राउतको भनाइरहेको थियो।
आज यो कार्यक्रम यहाँ चितवनमा भइराख्दा देशभरिबाट नै 77 जिल्लाबाटै यहाँ आउनुभएको छ। मेचीदेखि महाकालीसम्म, ताप्लेजुङदेखि हुम्ला जुम्लासम्मका साथीहरू यहाँ आउनुभएको छ। र त्यो आइराख्दाखेरि कति साथीहरू ऋण काढेर पनि आउनुभएको होला, कति साथीहरू अहिले भोकै पनि हुनुहुन्छ होला, कति साथीहरू अरूको गाडीमा सवार भएर आउनुभएको छ होला। र किन आउनुभएको छ होला भन्दाखेरि यहाँ कुनै पद र प्रतिष्ठाको विषय होइन। तपाईंभित्र एउटा जुनुन छ, यो देश बनाउने अठोट छ, देशमा केही समृद्धि आओस् भन्ने चाहना छ, त्यसको लागि तपाईँहरू यहाँ आउनुभएको।
अध्यक्ष राउतले मधेसीको छोरा प्रधानमन्त्री बनाएकाले रास्वपालाई धन्यवाद दिन आफू महाधिवेशनमा आएको समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफ्नो पार्टी लोकतान्त्रिक आवाज बन्न सकेको दावी गर्नुभएको छ। पार्टीको पहिलो महाधिवेशनको उद्घाटन सत्रमा सम्बोधन गर्ने क्रममा उहाँले नेपालको राजनीतिक इतिहासको नयाँ अध्याय लेख्ने बेला भएको जिकिर गर्नुभएको हो। वाग्लेले विधि, नीति र संस्थागत प्रणालीमा आधारित सरकार सञ्चालन गर्ने लक्ष्यका साथ आफूहरू राजनीतिमा आएको बताउनु भएको हो। उहाँले पुराना पुस्तासँग लड्न नभई नयाँ राजनीतिक स्थापना गर्न आफ्नो पार्टी उदाएको बताउनु भएको छ। उहाँले मुलुकमा जिम्मेवार, पारदर्शी र परिणाममुखी राजनैतिक अभ्यासको आवश्यकता रहेको समेत उल्लेख गर्नुभएको छ।
यसैको राजनीतिक अभिव्यक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी। जब इमान्दार मानिसहरूले राजनीति असल मानिसका लागि होइन भन्ने निष्कर्ष निकाल्न थाले, जब लोकतन्त्रले आशा जगाउन छाड्यो र सत्ता केवल लालचको व्यवस्थापन जस्तो देखिन थाल्यो, जब नागरिक र राज्य बीचको विश्वासको पुल भत्कन थाल्यो, त्यति बेला परिवर्तनको चाहना विद्रोहमा बदलियो र त्यो विद्रोहको लोकतान्त्रिक आवाज बन्न सकेको हो राष्ट्रिय स्वतन्त्र पार्टी।
वाग्लेले नयाँ पुस्ताले केवल विरोध गर्न मात्र नसक्ने, देशलाई सही दिशा दिन सक्ने क्षमता राख्दछ भन्ने प्रमाणित गर्न रासपा प्रतिबद्ध रहेको समेत उल्लेख गर्नुभएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको सार्वभौम अस्तित्व जोगाउन जङ्गबहादुर राणाबाट सिक्नुपर्ने बताउनु भएको छ। आइतबार आयोजित नेपाली राष्ट्रियता र श्री 3 महाराज जङ्गबहादुर राणा प्रवचन कार्यक्रममा उहाँले वर्तमान नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रको मार्गमा अघि बढिरहेको उल्लेख गर्दै राष्ट्रियताको अवधारणा अब केवल भौगोलिक अखण्डता र सार्वभौम सत्ताको संरक्षणमा मात्र सीमित नरही लोकतान्त्रिक मूल्य, सामाजिक न्याय, समावेशिता, राष्ट्रिय एकता, आर्थिक आत्मनिर्भरता तथा नागरिक अधिकारको प्रवर्धनसँग समेत जोडिएको बताउनु भएको छ।
सँग सम्बन्धित छ। 19औं शताब्दी विश्वव्यापी रूपमा औपनिवेशिक विस्तारको युग थियो। त्यस समयमा दक्षिण एसियाको ठूलो भूभाग ब्रिटिस साम्राज्यको अधीनमा गइसकेको थियो। यस्तो परिस्थितिमा पनि नेपाल आफ्नो सार्वभौम अस्तित्व कायम राख्न सफल भयो। हामीले तत्कालीन नेतृत्वका रूपमा जङ्गबहादुर राणालाई दिनु पर्दछ।
पूर्व राष्ट्रपति भण्डारीले राष्ट्रियताको संरक्षण र लोकतन्त्रको सुदृढीकरणबीच सन्तुलन कायम गर्नु नै आधुनिक नेपालको दिगो विकास र सफलताको आधार हुने बताउनु भएको छ। राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य डाक्टर लिली थापाले सामाजिक सञ्जालमा बढ्दो साइबर बुलिङ र व्यक्तिगत आक्रमणका कारण मानव अधिकार सम्बन्धी घटनामा निष्पक्ष अनुसन्धान गर्न डराउनु पर्ने स्थिति आएको बताउनु भएको छ। आइतबार शान्तिका लागि सामूहिक अभियानको यापले आयोजना गरेको मानव अधिकार रक्षकहरूको राष्ट्रिय सम्मेलनमा उहाँले जेनजी आन्दोलनको क्रममा भएका घटनाको आयोगले निष्पक्ष र तथ्यको आधारमा प्रतिवेदन तयार पारी पनि विभिन्न आरोपहरू लाग्ने गरेको गुनासो गर्नुभएको छ। आयोगले देखेको र अनुसन्धानबाट प्राप्त तथ्यहरूलाई कुनै पूर्वाग्रह बिना प्रतिवेदन सार्वजनिक गरेको उहाँको भनाइरहेको छ।
गर्ने अनि त्यस्तो भोलि कसले गएर काम गर्न सक्छ खुले रूपले, कसले ओपनली विदाउट बायस भएर काम गर्ने त? त्यो गाह्रो छ नि त। त्यसैले म एकदमै मलाई चित्तै दुखेको छ यो कुरामा। नागरिक समाजले यसरी बुलिङ हुँदाखेरि किन बोलेको छैन? मानवाधिकार आयोगले दिएका सिफारिस अब दुई महिना हामी कुर्छौँ, 2 महिनापछि फलोअप गर्ने एउटा विधि छ। तर अहिलेदेखि नै नागरिक समाजले जति बेला जसलाई चाहिँ अनुसन्धान गर्नुपर्छ भन्नेहरू नै पोलिसी मेकिङमा जाँदाखेरि हामी नागरिक समाज कहाँ गयो? तपाईँहरूको आजको डिक्लेरेसनमा नम्बर 1 त्यो हुनुपर्छ कि पर्दैन भन्ने कुरा तपाईँहरू नै।
आयोगकी सदस्य थापाले नागरिक समाजले आयोगले दिएका सिफारिसहरू कार्यान्वयनको लागि दबाव नदिएमा आयोगका सिफारिसहरू मन्त्रालय र प्रधानमन्त्री कार्यालयका दराजमै थन्किने बताउनु भएको छ। संसदीय समितिका 5वटा बैठकमा लगातार अनुपस्थिति रहने सांसद कारबाहीमा पर्न सक्ने गरी आन्तरिक गतिविधि बनेको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिले यस्तो प्रावधान सहितको कार्यविधि बनाएको हो। विगतको प्रावधानलाई समेत निरन्तरता दिँदै संसदीय समितिले आफ्नो कार्यविधि तय गरेको हो। समितिले तय गरेको कार्यविधिको बुँदा नम्बर 4 मा उपस्थिति सम्बन्धी विषय छ, जसअनुसार समितिको बैठकमा उपस्थित सदस्यले वर्णानुक्रम अनुसार बैठक कक्षमा राखेको हाजिरी पुस्तिका वा विद्युतीय उपस्थिति उपकरणमा आफ्नो उपस्थिति जनाउनु पर्नेछ। बैठकमा अनुपस्थिति रहने सदस्यले सभापतिलाई कुनै माध्यमबाट जानकारी दिनुपर्नेछ। लगातार 5 वटासम्म बैठकमा अनुपस्थिति रहने सदस्यले सभापति समक्ष अनुपस्थितिको कारणसहितको लिखित प्रतिवेदन वैद्युतीय माध्यम वा अन्य कुनै माध्यमबाट पेश गर्नुपर्नेछ। सभापतिलाई लिखित जानकारी गराई बैठकमा अनुपस्थिति रहने सदस्यको भने हाजिरी पुस्तिकामा नामको पछाडि उपस्थित हुन नसक्ने बेहोराको निवेदन प्राप्त भन्ने बेहोरा उल्लेख गरिनेछ। बैठकको एजेन्डा भने एक दिन अगावै सदस्यलाई दिने भनिएको छ। नेपाल मेडिकल काउन्सिलले स्वास्थ्य संस्थाहरूले कानून विपरीत स्वीकृत शय्या क्षमता र कार्यक्षेत्रभन्दा बाहिर सेवा सञ्चालन गरिरहेको ठाउँमा चिकित्सकलाई काम नगर्न निर्देशन दिएको छ। जनस्वास्थ्य सेवा ऐनको दफा 21 र 22 अनुसार स्वास्थ्य संस्थाले तोकेको इजाजत पत्र सञ्चालन अनुमति बिना सेवा सञ्चालन गर्न पाउने व्यवस्था रहेको काउन्सिलले उल्लेख गरेको छ। यस्ता कानूनहरू मध्ये भएका स्वास्थ्य संस्थामा इजाजत पत्र स्वतः खारेज हुन सक्ने प्रावधान रहेको काउन्सिलले जनाएको छ। काउन्सिलले कानून विपरीत सञ्चालन भइरहेका संस्थामा कार्यरत चिकित्सकहरू पनि कानूनी जोखिम र नैतिक जवाफदेहितामा पर्न सक्ने चेतावनी समेत दिएको छ। व्यावसायिक सुरक्षा, कानूनी सचेतना र स्वास्थ्य क्षेत्रको पारदर्शिता कायम राख्न काउन्सिलले चिकित्सकलाई तीन बुँदे आग्रह समेत गरेको छ। यस्तै कुनै स्वास्थ्य संस्थाले आफ्नो स्वीकृत क्षमता भन्दा बाहिर गई ऐन तथा मापदण्ड उल्लङ्घन गरेको पाइएमा त्यस्ता गतिविधिमा संलग्न नहुन र संस्थालाई कानूनी दायराभित्र रहेर सञ्चालन गर्न सचेत गराउन पनि चिकित्सकहरूलाई आग्रह गरिएको छ। देशभर डेंगू संक्रमण फैलिने क्रम जारी रहेको छ। पछिल्लो तथ्याङ्क अनुसार देशका विभिन्न प्रदेशमा गरी देशभर गत जनवरीदेखि 55 जनामा डेंगू संक्रमण पुष्टि भएको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको विवरण अनुसार यसपटक कोशी र लुम्बिनी प्रदेश डेंगूबाट सबैभन्दा बढी प्रभावित देखिएका छन्। कोशी प्रदेशमा 17 जना र लुम्बिनी प्रदेशमा 15 जना बिरामी भेटिएका छन्। यसैगरी काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा 10 जनामा संक्रमण देखिएको छ भने गण्डकी प्रदेशमा 6 जना बिरामी फेला परेका छन्। मध्य प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 3 जनामा डेंगू पुष्टि भएको छ। कीटजन्य रोग शाखा प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार डेंगूबाट बच्नु नै सबैभन्दा उत्तम विकल्प भएका कारण घर वरपरका खाल्टा खुल्टी पूर्ण खानेपानी वा ढल चुइएको छ भने तत्काल मर्मत गर्न, गमलाको प्लेट, फुलदानी, कुलर आदिको पानी कम्तीमा हप्ताको एकपटक फेर्न, पानी जम्मा गर्ने भाँडालाई लामखुट्टे छिर्न नसक्ने गरी छोप्न, साँझ बिहान गरी सवारीमा जाँदा, घर बाहिर वा पार्कमा जाँदा बालबालिकालाई लैजाँदा लामखुट्टेले नटोकोस् भनेर विशेष सावधानी अपनाउन आग्रह गरिएको छ। अब आर्थिक समाचार। देशको अर्थतन्त्रमा पछिल्लो समय देखिएको बढ्दो व्यापार घाटालाई सम्बोधन गर्दै निर्यातमुखी आर्थिक प्रणालीको विकास गर्ने उद्देश्यका साथ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले वाणिज्य नीति 2081 को कार्यान्वयन कार्ययोजना कार्यान्वयनमा ल्याएको छ। 4 असारको मन्त्री स्तरीय निर्णयबाट स्वीकृत यस कार्ययोजनाले आगामी केही वर्षभित्र मुलुकको व्यापार क्षेत्रमा व्यापक संरचनात्मक परिवर्तन गर्ने लक्ष्य राखिएको छ। संघीय पारदर्शी र स्थानीय गरी तीन तहका सरकारको सक्रिय सहभागिता रहने गरी तयार पारेको यस कार्ययोजनामा व्यावसायिक वातावरण सुधारका लागि 162वटा भन्दा बढी विशेष क्रियाकलापहरू समावेश गरिएका छन्। कार्ययोजनाको प्राथमिक लक्ष्य तुलनात्मक लाभ भएका वस्तुहरूको उत्पादन बढाएर निर्यातको दायरा फराकिलो बनाउनु रहेको छ। यसका लागि नेपाल व्यापार एकीकृत रणनीति 2080 ले पहिचान गरेका विशिष्ट वस्तुहरूको उत्पादन र निकासीका लागि छुट्टै कार्यविधि र योजनाहरू निर्माण गरिनेछन्। नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा चिनाउन वर्षमा कम्तीमा एकपटक नेपालमै अन्तर्राष्ट्रिय व्यापार मेला आयोजना गर्ने र वैदेशिक मुलुकमा हुने विभिन्न ठूला मेलाहरूमा नेपाली उद्योगहरूको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने नीति मन्त्रालयले लिएको छ।
औद्योगिक क्षेत्रका उद्योगले 32.5 करोड रुपैयाँ भाडा बुझाएका छन्। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले 25 जेठमा सार्वजनिक सूचना मार्फत बक्यौता रहेका भाडा तिर्न 7 दिने म्याद दिएको थियो। त्यसपछि उद्योगीले धमाधम भाडा तिरिरहेको व्यवस्थापनका सूचना अधिकारी वासुदेव सोढारीले जानकारी दिनुभएको छ। सरकारले सूचना जारी गर्न साथ उद्योगीले भाडा दर सम्बन्धी विवाद सर्वोच्चमा विचाराधीन रहेको तर्क गरेका थिए, तर पुरानो दरको भाडा र अन्य महसुल भने भुक्तानी गर्दै आएका थिए। नयाँ दरको भाडा तिर्न अटेर गर्ने उद्योगमा व्यवस्थापनले विद्युत लाइन काट्न थालेपछि उद्योगीले भुक्तानी थालेको सूचना अधिकारी सोडारीले जानकारी दिनुभएको हो। व्यवस्थापनले गत बुधबारदेखि भाडा बक्यौता नबुझाउने उद्योगमा विद्युतीय लाइन काट्न सुरु गरेको छ। त्यसयता 180वटा उद्योगमा लाइन काटेको औद्योगिक क्षेत्र उद्योग महासंघको तथ्याङ्क रहेको छ। सर्वोच्चको बिहिबारको फैसलापछि पनि व्यवस्थापनले विद्युतीय लाइन काटिरहेको र त्यसअघि काटेका उद्योगमा बिजुलीको लाइन नजोडिदिएको महासंघका वरिष्ठ उपाध्यक्ष वीरेन्द्रनाथ भट्टराईले जानकारी दिनुभएको छ। करिब 80वटा उद्योगमा अझै विद्युत लाइन नजोडिएको उहाँको तर्क समेत रहेको थियो। चालु आर्थिक वर्ष 2082-83मा 7 प्रदेशको खर्च 3% घट्ने अनुमान गरिएको छ। तर ल्याइएको कुल बजेट भने संशोधित खर्चभन्दा 56% ठूलो छ। स्रोत परिचालन र खर्च व्यवस्थापनमा समस्या देखिएपछि आकार घटाइएको हो। प्रदेश सरकारले विकास खर्चमा संघीय सरकारको तुलनामा उल्लेखनीय सुधार गरेको तथ्याङ्कहरूले देखाएका छन्। हेरौँ एक रिपोर्ट।
चालु आर्थिक वर्ष 82-83मा 7 प्रदेशको खर्च 3%ले घट्ने अनुमान गरिएको छ। 7 प्रदेशले 2 खर्ब 87 अर्ब 70 करोड 33 लाखको बजेट ल्याएका थिए। त्यसमा 66.97% अर्थात 1 खर्ब 92 अर्ब 68 करोड 83 लाख खर्च हुने संशोधित अनुमान छ, जुन गत आर्थिक वर्षको यथार्थ खर्च भन्दा 3%ले कम हो। गत आर्थिक वर्षमा 7 प्रदेशले खुद 1 खर्ब 98 अर्ब 77 करोड 86 लाख खर्च गरेका थिए, तर चालु आर्थिक वर्षमा त्योभन्दा खर्च कम हुने अनुमान प्रदेशहरूले गरेका छन्। कुल बजेटको तुलनामा गत आर्थिक वर्षको खर्च कुल 71.28% थियो, तर 7 प्रदेशले आगामी आर्थिक वर्षका लागि पेश गरेको बजेटको आकार भने चालु आर्थिक वर्षको संशोधित खर्च अनुमान भन्दा 56% ठूलो हो। 1 असारमा 7 प्रदेशले 3 खर्ब 11 करोड 14 लाखको बजेट ल्याएका छन्, जुन चालु आर्थिक वर्षको संशोधित खर्च अनुमान भन्दा 56%ले ठूलो हो। कुन प्रदेशको कस्तो अवस्था? बागमती खर्चमा 3.25%को वृद्धि, 39.70% ठूलो बजेट। गत आर्थिक वर्षमा बागमती प्रदेशले 46 अर्ब 40 करोड 33 लाख खर्च गरेको थियो। चालु आर्थिक वर्षमा भने त्योभन्दा 3.25% धेरै अर्थात 47 अर्ब 91 करोड 18 लाख खर्च हुने अनुमान गरिएको छ। आगामी आर्थिक वर्षका लागि भने यो भन्दा 39.70% धेरै 66 अर्ब 93 करोड 33 लाखको बजेट छुट्याइएको छ। आगामी आर्थिक वर्षका लागि भने यो भन्दा 39.70% धेरै 66 अर्ब 93 करोड 33 लाखको बजेट ल्याइएको छ। चालु आर्थिक वर्षमा बागमतीले 67 अर्ब 47 करोड 73 लाख रुपैयाँको बजेट ल्याएको थियो। गण्डकी खर्च स्थिर, 42.92% ठूलो बजेट। चालु आर्थिक वर्षमा गण्डकी प्रदेशको खर्च करिब स्थिर जस्तै छ। गत आर्थिक वर्षमा 22 अर्ब 89 करोड 22 लाख खर्च गरेको गण्डकीले चालु आर्थिक वर्षमा 23 अर्ब 8 करोड 95 लाख खर्च हुने अनुमान गरेको छ। यो गत आर्थिक वर्षको भन्दा 0.86% धेरै हुनेछ। आगामी आर्थिक वर्षका लागि भने गण्डकीले यो भन्दा 42.9% ठूलो 32 अर्ब 79 करोड 99 लाखको बजेट प्रस्ताव गरेको छ। चालु आर्थिक वर्षमा भने गण्डकीले 31 अर्ब 98 करोड 99 लाखको बजेट ल्याएको थियो। लुम्बिनी खर्च 7.64%ले घट्ने, 45.12% ठूलो बजेट। चालु आर्थिक वर्षमा लुम्बिनी प्रदेशको खर्च भने 7.64%ले घट्ने अनुमान गरिएको छ। गत आर्थिक वर्षमा 27 अर्ब 89 करोड 10 लाख खर्च गरेको लुम्बिनीले चालु आर्थिक वर्षका लागि 38 अर्ब 91 करोडको बजेट ल्याएको थियो। त्यसमा 25 अर्ब 75 करोड 96 लाख खर्च हुने अनुमान गरिएको छ। लुम्बिनीले आगामी आर्थिक वर्षका लागि भने त्योभन्दा 45.12% ठूलो 37 अर्ब 38 करोड 45 लाखको बजेट ल्याएको छ। कोशी 13.68%ले खर्च घट्ने, 66.27% ठूलो बजेट। गत आर्थिक वर्षमा कोशी प्रदेशले 28 अर्ब 18 करोड़ 29 लाख खर्च गरेको थियो। चालु आर्थिक वर्षका लागि भने 35 अर्ब 87 करोड़ 99 लाखको बजेट ल्याएको कोशी प्रदेशले खर्च भने 24 अर्ब 32 करोड़ 64 लाख हुने अनुमान गरेको छ, जुन गत आर्थिक वर्षको भन्दा 13.68% कम हो। कोशीले आगामी आर्थिक वर्षका लागि भने 66.27% ठूलो अर्थात 40 अर्ब 44 करोड़ 98 लाखको बजेट ल्याएको छ। मधेस खर्च 11%ले घट्ने, 77.14%ले बढाइयो बजेट। चालु आर्थिक वर्षमा मधेसको खर्च पनि 11%ले घट्ने अनुमान गरिएको छ। गत आर्थिक वर्षमा 31 अर्ब 20 करोड़ 90 लाख खर्च गरेको मधेसले चालु आर्थिक वर्षका लागि 46 अर्ब 98 करोड़ 33 लाखको बजेट ल्याएको थियो। तर खर्च भने 27 अर्ब 79 करोड़ 72 लाख मात्र हुने अनुमान गरिएको छ। आगामी आर्थिक वर्षका लागि यो भन्दा 77.14% ठूलो 49 अर्ब 24 करोड़ 14 लाख बजेट प्रस्ताव गरिएको छ। कर्णाली 4.82%ले खर्च बढ्ने, 68.87%ले बढ्यो बजेट। चालु आर्थिक वर्षमा कर्णाली प्रदेशको खर्च 4.82%ले बढ्ने अनुमान गरिएको छ। गत आर्थिक वर्षमा कर्णाली प्रदेशले 19 अर्ब 99 करोड़ 74 लाख खर्च गरेको थियो। चालु आर्थिक वर्षमा 32 अर्ब 99 करोड़ 66 लाखको बजेट ल्याएको कर्णालीको खर्च भने 20 अर्ब 96 करोड़ 20 लाख मात्रै हुने अनुमान छ। तर आगामी आर्थिक वर्षका लागि भने त्योभन्दा 68.87% ठूलो 35 अर्ब 39 करोड़ 85 लाखको बजेट प्रस्तुत गरिएको छ। सुदूरपश्चिम 2.87%ले खर्च बढ्ने, 65% ठूलो बजेट। चालु आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेशको खर्च 2.87%ले बढ्ने अनुमान गरिएको छ। गत आर्थिक वर्षमा 22 अर्ब 20 करोड़ 25 लाख खर्च गरेको सुदूरपश्चिमले चालु आर्थिक वर्षका लागि 33 अर्ब 47 करोड़ 60 लाखको बजेट ल्याएको थियो। त्यसमा 22 अर्ब 84 करोड़ 16 लाख खर्च हुने संशोधित अनुमान छ। तर आगामी आर्थिक वर्षका लागि भने त्योभन्दा 65.06% ठूलो अर्थात् 37 अर्ब 70 करोड़ 49 लाखको बजेट प्रस्ताव गरिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। बेलायतमा केयर स्टार्मरले सोमबार प्रधानमन्त्री पदबाट राजीनामा दिने घोषणा गर्ने अपेक्षा गरिएको छ। लेबर पार्टीका सांसदहरूको अत्याधिक दबावपछि उनले एन्डी बर्नह्यामलाई लेबर नेता बन्ने बाटो प्रशस्त गर्न लागेका हुन्। प्रधानमन्त्री र उनका सहयोगीहरूले मेकरफिल्ड उपनिर्वाचन अघि बर्नह्याम वा अरू कसैबाट आउने नेतृत्वको चुनौतीको सामना गर्ने कुरामा हप्तौंदेखि जोड दिँदै आएका थिए। उक्त उपनिर्वाचन मार्फत बर्नह्याम वेस्टमिनिस्टर बेलायती संसदमा फर्किने आशामा थिए। लेबर पार्टीको नियम अनुसार नेतृत्वका लागि चुनौती दिन चाहने कुनै पनि सांसदलाई संसदीय दलको कम्तीमा 20% अर्थात् 81 जना सांसदको समर्थन आवश्यक पर्छ। स्टार्मरको बहिर्गमनसँगै बेलायतले 10 वर्षमा 7 प्रधानमन्त्री पाउने दिशामा अघि बढ्नेछ। उनले लेबर पार्टीलाई आम निर्वाचनमा 174 सिटको भारी बहुमतका साथ शानदार जित दिलाएको मात्र 2 वर्ष भएको छ। जनमत सर्वेक्षणमा लेबर पार्टीको साख घटेको छ र स्टार्मर आफै पनि जनतामाझ निकै अलोकप्रिय बन्दै गएका छन्। अब खेल समाचार। विश्वकपको समूह एफको खेलमा जापानले ट्युनिसियामाथि 4-0 को शानदार जित निकालेको छ। खेलको सुरुवातदेखि नै आक्रामक बनेको जापानका लागि ड्यासी कामाडा, आयुसे उजडा र जे आइटोले गोल गरेका हुन्। खेल सुरु भएको चौथो मिनेटमै कमाडाले गोल गर्दै जापानलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि एउडाले 31 र 83 मिनेटमा गोल गरेका हुन्। जापानका लागि 69 मिनेटमा जे आइटोले गोल गरेका हुन्। पहिलो हाफमा 2 गोल गरेको जापानले दोस्रो हाफमा थप 2 गोल गरेको हो। आफ्नो पहिलो खेलमा नेदरल्यान्डसँग 2-2 को रोमाञ्चक बराबरी खेलेको जापान आजको खेलमा विजय भएसँग अन्तिम 32 नजिक पुगेको छ। लगातार 2 खेलमा पराजित भएको ट्युनिसिया समूह चरणबाट बाहिरिएको छ। यसअघि पहिलो खेलमा ट्युनिसिया स्विडेनसँग पराजित भएको थियो। यो जितसँगै जापानले 2 खेलबाट 4 अङ्क जोडेको छ। यो समूहमा समान खेल खेलेको नेदरल्यान्ड्स, जापान र स्विडेनको समान 4 अङ्क छ। गोल अन्तरका आधारमा नेदरल्यान्ड्स शीर्ष स्थानमा छ भने जापान र स्विडेन दोस्रो र तेस्रो स्थानमा रहेका छन्।
यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। रास्वपाको पहिलो महाधिवेशन उद्घाटन, सरकारबारे प्रश्न उठाउनेलाई गन्तव्यमा पुगेपछि मात्र विश्राम लिने प्रधानमन्त्रीको जवाफ, देश परिवर्तनको हुटहुटीलाई कसैले रोक्न नसक्ने दावी। प्रतिनिधि सभा निर्वाचनपछि पाँच पार्टीका अध्यक्ष एउटै मञ्चमा, देशलाई नयाँ दिशामा लैजान सफलताको शुभकामना, संविधान संशोधनमा अग्रसरता दिन आग्रह। वाणिज्य नीति कार्ययोजना 2081 लागू, निर्यात प्रवर्धन र स्वदेशी उत्पादनमा जोड, सार्वजनिक निकायहरूमा 20% नेपाली उत्पादनको प्रयोगमा अनिवार्य। बेलायतको लेबर पार्टीका सांसदहरूको अत्याधिक दबाव, प्रधानमन्त्री स्टामरले राजीनामाको घोषणा गर्ने अपेक्षा, प्रधानमन्त्रीको कारण पार्टीको साख घटेको निष्कर्ष। र विश्वकपमा जापानको गोल वर्षा, निकाल्यो 4-0को शानदार जित, जितसँगै जापान र स्विडेनको समान 4 अङ्क, ट्युनिसिया बाहिरियो समूह चरणबाटै। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।